टोखा नगरपालिकामा जहाँ करिब 1400 रोप्ने जग्गा त अहिले संरक्षण गरिसकेका छ नगरपालिकाले, तर हजारौँ रोप्ने अतिक्रमित अवस्थामा छ टोखामा। हामी टोखामा नगरपालिकामा नि छिट्टै त्यहाँको संरक्षण कार्यलाई अगाडि बढाउनेछौँ। दोस्रो टोखा नगरपालिकामा 1400 रोप्ने जग्गा अहिले त्यो अतिक्रमण हटाएको छ, तर टोखा नगरपालिकाको आफ्नै क्यापासिटीले नभएको हुँदा अब हामीले पनि त्यहाँ हामीले एक्सन सुरु गर्छौँ र त्यहाँ हजारौँ रोप्ने जग्गाहरू संरक्षण गर्नुपर्ने अतिक्रमण भएका छन् र त्यसको संरक्षण गर्नुपर्ने दायित्व काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय पनि भएको हुनाले काठमाडौँ जिल्लामा भएका हामी क्रमशः सबै ठाउँमा काठमाडौँ जिल्लाका सबै ठाउँमा सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा आजदेखि हाम्रो अभियान सुरुवात भएको छ र यो अभियानलाई सघाउन मलाई हाम्रो कानुन अधिकृत घनश्याम पौडेलजीबाट मलाई अथक सहयोग भएको छ। त्यस्तै गरेर मेरा अन्य कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो भाइकाजीको पनि दाई हुनुहुन्छ यहाँ देवेन्द्र साहु, त्यस्तै गरेर हाम्रो सब इन्जिनियर पार्वतीजी, हाम्रो राजेश चौधरी सर्वेक्षकहरू यहीँ हजुरकै माझमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई अथक सहयोग गर्नुभएको छ। त्यस्तै अथक सहयोग हाम्रो विमल वडा नम्बर 7 को अध्यक्षज्यूबाट पनि भएको छ। मेरा कुरा यहाँ राखेँ र हजुरहरूलाई कुनै क्वेसनहरू
जस्तो एउटा प्रश्न, जस्तो सरकारले अहिले सुकुम्बासीलाई जमिन दिने भनेको अध्यादेश ल्याएको छ नेपाल सरकारले, र अहिले नेपालका सबै जिल्लामा त्यो लागू गर्दैछ सरकारले, दिँदैछ भने तपाईँहरू काठमाडौँबाट भत्काउने कुरा सुरु गर्दै हुनुहुन्छ खास के हो?
यो जुन मैले अघि पनि यहाँहरूलाई जानकारी पाएँ कि जस्तो सुकुम्बासीको कुरामा जुन भूमि सम्बन्धी आयोग बनाएको छ उसले ह्यान्डल गर्ने भएर हामी त्यो हाम्रो सेक्टर नपरेको हुनाले हामी त्यता जाँदैनौँ।
सुकुम्बासीको जग्गा दिने भन्ने कुरा छ नि त।
अन्य व्यक्तिहरूले ओगटेका सार्वजनिक जग्गाहरूलाई भने संरक्षण गर्ने
त्यसो भए सुकुम्बासीको त्यो जग्गा चाहिँ सरकारी जग्गा चाहिँ फिर्ता हुँदैन होइन तपाईँहरूले त्यो तयार
होइन सर। यो भनेको राजनीतिक कुरा भयो, राजनीतिक रूपमा हल हुने हो यो।
अब अहिले राजनीतिक व्यक्तिहरूले पनि कतिपयले जग्गा सरकारी जग्गा हडपेको कुरा पनि छ। अब तपाईँ सरकारकै मातहतको एउटा निकाय भएकोले तपाईँहरूले ती व्यक्तिहरूबाट पनि फिर्ता ल्याउन सक्नुहुन्छ या राजनीतिक पहुँचको आधारमा उनीहरूले अनुमति पाउँछ?
काठमाडौँ उपत्यका होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यतासँग पनि के अधिकार छ भने कुनै जग्गाहरू त्यसरी सार्वजनिक जग्गा व्यक्तिको नाममा गएको रहेछ भने त्यसलाई रद्द गर्ने प्रक्रिया सुरु गर्ने अधिकार छ। र यहीँ वरिपरि पनि कतिपय खाली जग्गाहरू छन्, कसैको नाममा छैन र यो कता कता मैले गाई गुई के सुनेको छु भने यो दर्ता प्रक्रियामा छन्। अब मैले यही पत्रकार साथीहरू माझबाटै यस्ता गलत तरिकाले दर्ता नगरियोस्, भोलि कानुनी कठघरामा हामी सबै जानुपर्ने स्थिति हुनसक्छ। त्यस कारण साँच्चै त्यो व्यक्तिको जग्गा थियो, दर्ता छुट्टै छ भने त कानुन अनुसार गर्नै पर्छ, तर व्यक्तिको नाममा नाम लिएर त्यो सार्वजनिक जग्गालाई फेरि व्यक्तिमा लिएर जान हुन्न भन्ने कुरा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय एकदम दृढ छ र त्यस्तै गरेर हाम्रो वडाध्यक्षज्यू पनि यो कुरामा हाम्रो सल्लाह भइरहेको छ।
अब अर्को तपाईँलाई अहिले अध्यादेश भूमि सुधार सम्बन्धी अध्यादेश जारी भइसकेको छ। अब त्यो अध्यादेशले सुकुम्बासी हो या होइन भने कसरी निर्कुल गर्छ र यदि सुकुम्बासी नै बनाएर आफ्नो पार्टीका कार्यकर्तालाई पोस्ने हो कि भन्ने पनि प्रश्न छ। तपाईँहरू त्यसमा कस्तो भूमिका खेल्नुहुन्छ?
अब यसमा अब हामीसँग सम्बन्धित भूमि आयोग हाम्रो कार्यालयसँग सम्बन्धित नभएको हुनाले यसमा मलाई जवाफ दिन कठिनाइ हुन्छ, माफ गर्नुहोला।
सर, आज तपाईँले यो प्रेस मिट यहीँ गर्नुको उद्देश्य के हो? आफ्नै अफिसमा पनि गर्न सक्नुहुन्थ्यो र यहाँको विषय के हो? आज यो भत्काउने भन्नुभएको छ जुन, त्यो बताइदिनुहोस्।
हजुर, तिनवटा चिज हामी गर्छौँ। एउटा मापदण्ड विपरीत बनेका पर्खालहरू हटाउने, दोस्रो सार्वजनिक जग्गा ओगट्या छ, व्यक्तिले ओगट्या छ त्यो वालहरू उखाल्ने, होइन। तेस्रो भनेको सेटब्याक नपुर्याई या नक्सा पास नगरी बनाइएका संरचनाहरू हटाउने अभियान हामी आज सुरु गर्छौँ। र मेन हाम्रो फोकस भनेको सार्वजनिक जग्गा एक नम्बरमा, दोस्रोमा भनेको काठमाडौँ जिल्लामा रहेका होटल, विद्यालय, अस्पताल, भोजपत्र स्थल अनि सामाजिक भवन लगायत डिपार्टमेन्टल स्टोर, सामूहिक आवास अनि जग्गा प्लटिङ, जुन जग्गा प्लटिङ पनि अनिवार्य रूपमा के अरे यो मेरो जिम्मेवारी रहेको काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी बाध्यता छ। र यो प्लानिङ पर्मिट लिँदाखेरि के हुन्छ भने अहिले हामीले जसरी जग्गाहरूको प्लटिङ भएको छ त्यहाँ सार्वजनिक जग्गाहरू राख्ने प्रोभिजन छैन। तर काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिँदा कम्तीमा 5% जग्गा सार्वजनिक हुनुपर्छ। त्यसमा हरित होला, बच्चा बच्चीलाई खेल्ने ठाउँ होला, बुढाबुढीलाई घुम्ने ठाउँ होला, त्यो सार्वजनिक सम्पत्ति हुन्छ, नेपाल सरकारको नाममा रहन्छ। र त्यस्तै कम्तीमा 15% जग्गा बाटोको लागि छुट्याउनुपर्छ, त्यो पनि सार्वजनिकै हुन्छ। र अहिले गर्ने प्लटिङहरू जुन अवैध नै भनौँ, जुन कानुन अनुसार लिनुपर्ने पर्मिटहरू नलिकन जुन धमाधम जग्गा प्लटिङ भएको छ त्यसलाई पनि हामीले रेगुलेट गर्ने दायित्व हाम्रो हो र हामी त्यसमा सुरुवात पनि गरिसकेका छौँ।
अहिलेसम्म कति जमिन चाहिँ सरकारको नाममा तपाईँहरूले ल्याउनु भयो, सार्वजनिक जग्गा कति खाली गराउनु भयो, केही डेटा छ तपाईँहरूसँग?
डाटा छ, लगभग 500 होइन, सुरुवात आजदेखि गर्दैछौँ।
ए अहिलेसम्म किन निदाउनु भएको त? प्रश्न त त्यहाँ उठ्यो नि,
यो निदाएको कि जाहेर जाहेर।
आज सुरु आएको देखि।
अब हिजो किन गरिएन भन्दा नि अब के गर्ने भन्ने कुरातर्फ जाउँ होइन।
यसलाई सकारात्मक रूपमा
अब एउटा जस्तो एउटा प्रश्न, तपाईँले यसो भन्दै गर्यो सरकार कानुन बनाउँदैछ, त्यो जारी गर्यो, व्यक्ति पीडितले चाहिँ न्यायालय गएर भने न्यायालय रोक्यो भने के गर्नुहुन्छ? कार्य नगर भनेर अदालतले जारी गर्यो भने के गर्नुहुन्छ?
सम्मानित सर्वोच्च अदालतले सहरी विकास मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रतिरूप भनिकन अध्यादेश जारी गर्छ जस्तो हामीलाई लाग्दैन। हामीहरू नितान्त सहरी विकाससँग र काठमाडौँ उपत्यकासँग मात्रै सम्बन्धित छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरको 18वटा नगरपालिका, 2वटा गाउँपालिका हाम्रो टेरिटोरी हो, हाम्रो कार्यक्षेत्र हो र यसमा हामीले व्यवस्थित सहरीकरण गर्नको लागि हामीलाई अख्तियार प्राप्त छ र सार्वजनिक जग्गा संरक्षण गर्न हामीलाई अधिकार प्राप्त छ, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न अधिकार प्राप्त छ र हामीलाई सांस्कृतिक र पुरातात्विक महत्त्वको चिजहरूको पनि सम्पदाको रक्षा गर्ने पनि हामीलाई अधिकार छ। यसमा भूमि सम्बन्धी ऐनले हामीलाई प्रतिकूल प्रभाव पार्ने जस्तो देखिँदैन, होइन? र अहिले हामीले जुन पत्रकार साथीले एउटा राम्रो प्रश्न गर्नुभएको थियो, त्यो कुरा मैले नोटिस गरिरहेको छु। हाई प्रोफाइल व्यक्तिहरू भनिएको अथवा चाहिँ कुनै पनि व्यक्ति शक्ति केन्द्रसँग निकट रहेको आधारमा उहाँहरूले उन्मुक्ति पाउनुहुन्न र त्यो उन्मुक्ति नपाउने कुरा चाहिँ हामीले सिम्बोलिक रूपमा र आजै पनि त्यो कुरा देख्नुहुन्छ। कार्य हजुरहरूले त्यो कुरा पनि अब हामीले आधा घन्टामा गरेपछि को शक्ति केन्द्र नजिक हो, को शक्ति केन्द्र नजिक होइन भन्ने कुरा प्राधिकरणले हेर्ने छैन र त्यो हेर्छ भने प्राधिकरणको कर्मचारीको रूपमा हामीहरूले कानुनले दिएको अधिकार प्रयोग गर्न आएका हौँ, कसैको इन्डिभिजुअल व्यक्तिलाई टार्गेट गर्न आएको पनि होइन र यसरी सार्वजनिक रूपमा गर्नुपर्ने पनि थिएन। र हामीले कुनै व्यक्ति कानुनको नजरमा समान छ र समान रूपमा चाहिँ त्यो हुन्छ र उजुरी डेस्कको पनि हाम्रो जिल्ला आयुक्तको निर्देशनमा उजुरी डेस्कको पनि स्थापना भएको छ र कुनै पनि व्यक्तिलाई असहज हुँदैन भने नाम लेखेर, संस्थाको नाम लेखेर बकाइदा उजुरी दिन सक्नुहुन्छ र कुनै पनि व्यक्तिको शान्ति सुरक्षा र व्यक्तिगत आत्मसम्मानका दृष्टिकोणले अप्ठ्यारो पर्छ भने उहाँहरूले नाम बेनामी, तर उजुरी चाहिँ तर्कसङ्गत हुनु पर्यो, बेनामी पनि दिन सक्ने व्यवस्था चाहिँ प्राधिकरणले गरेको छ र तिनै उजुरीहरूलाई लिएर हामीहरूले चाहिँ छिटोभन्दा छिटो फर्स्युट गर्ने गरेर निर्णय गर्छौँ र जिल्ला आयुक्तज्यूले नै बानेश्वरमा अन्तर्राष्ट्रिय बिआइसिसी बिल्डिङ अगाडि हामीले जिएलडी केही एक महिना अगाडि पनि खोल्यौँ, बालाजुमा पनि हामीले चाहिँ मापदण्ड विपरीतको भत्कायौँ र अहिले पनि आज पनि त्यो भत्किने क्रममा नै छ र यो निरन्तर जारी रहन्छ।
यस्तो भन्ने पनि छ, जस्तो उहाँहरूले आजसम्म यो कार्य गर्नु भएन, सरकारले अध्यादेश जारी गर्ने बित्तिकै अब सरकारले भूमि आयोग मार्फत जमिन दिन्छ भनेर तपाईँहरूले फेरि यताबाट पश्चिम गएको भन्ने पनि छ।
सार्वजनिक जग्गा लिनेसँग भूमि आयोगको कुरा त कसरी चाहिँ समानान्तर भएर समानान्तर भएन नि। सार्वजनिक जग्गा लिने भन्ने कुरा सरकारको स्वामित्वमा ल्याउने कुरा भयो। भूमि सम्बन्धी आयोगको कुरामा त हजुरहरूले चिन्ता गरेको विषय अलिक फरक विषय भयो। भूमि सम्बन्धी हजुरले जुन चिन्ता गर्नु भएको छ त्यो विषय अलग विषय भयो।
यसलाई मैले
त्यो निकुञ्ज, मध्यवर्ती क्षेत्र र भोग परम्परागत भोग चलन गरेको व्यक्तिलाई दिने भन्ने सन्दर्भबाट आएको विषय होला। यहाँ नितान्त सार्वजनिक मठ, मन्दिर, बाटो, सडक, कुल, राजकुलको नाममा चाहिँ जुन जग्गा थियो त्यो जग्गा अहिले ओगटी राखिएको छ। त्यो ओगटिएको जग्गाको प्राविधिक प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यो प्राविधिक प्रतिवेदन भएको ठाउँमा हामीहरू यो भत्काउँछौँ, होइन, र सरकारको स्वामित्वमा ल्याउँछौँ भन्ने विषय भयो एउटा विषय। अर्को विषय आजै पनि हजुरहरूलाई मैले के निवेदन गर्न चाहन्छु भने यो सरले नै भनिसक्नुभयो, सार्वजनिक स्थल, हाट बजार, मनोरञ्जन स्थलहरू, फन पार्कहरू अनि हस्पिटलहरू, बोर्डिङहरू शान्ति सुरक्षाका दृष्टिकोणले संवेदनशील हुने भएकाले नै काठमाडौँ उपत्यका विकास प्राधिकरणमा शक्तिशाली ऐनको आवश्यकता महसुस गरेको सरकारले र यसलाई आफैले नालिस लिने, आफैले उजुरी लिने, आफैले उजुरी मुद्दा चलाउन सक्ने, मुद्दा चलाएर त्यो कुरा जायज ठहरेमा भत्काउन सक्ने र भत्काउँदा लागेको क्षतिपूर्ति समेत पीडकहरू अथवा चाहिँ सरकारी सार्वजनिक जग्गा हडप्ने व्यक्तिबाट असुल उपर गर्न सक्ने सम्मको अधिकार प्राप्त छ। त्यो अधिकारको एक्सर्साइज हामीले गर्छौँ र एकल प्रयासले मात्रै पनि कठिनाइ हुन्छ। त्यसै कारणले हामीले आदरणीय दिदीभाइ दाजुबहिनीहरूलाई खुला रूपमा चाहिँ निवेदन गर्न परेको हो। हामीहरूले चाहिँ पत्रकार साथीहरूलाई यो कुरालाई चाहिँ तर्कसङ्गत ढङ्गले हामीलाई पनि घचघच्याउनुहोस्, हामीलाई पनि यसरी नै हामीलाई पेचिलो प्रश्नहरू ल्याउनुहोस्, यो कुराले हामी निखारिलो हुन्छौँ। र अन्य सुरक्षा निकायहरू अनि जनप्रतिनिधिज्यूहरू जसरी चाहिँ अहिले प्राधिकरण र जनप्रतिनिधिज्यूको बिच विवाद छ भन्ने कुरा आउँछ, यो सर्वथा गलत कुरा हो। प्राधिकरण र हाम्रो स्थानीय तहबीच कार्यक्षेत्र नमिलेको होइन, कार्यक्षेत्र जुधेको छ, मिलेको छ। मिलेको कार्यक्षेत्रमा काम गर्न सक्ने सेक्टरहरू धेरै छन्, काम गर्न पर्ने क्षेत्रहरू धेरै छ। हामीहरूलाई जनशक्तिको अभावहरू रहेको छ।
अब हजुर अन्त्य प्रश्न छ काठमाडौँ महानगरपालिकाको आफै पनि अहिले हामीले पनि सफल भएको छैन यो हटाउनु भन्ने विवाद छ भने तपाईँहरूको कार्यमा सफल हुन सकिन्छ तपाईँले
हजुर हजुर हजुर, हामी कार्यमा सफल हुन्छौँ, तर कार्यमा सफल बनाउनमा विभिन्न निकायहरूको आवश्यकता पर्दछ। र हामीले भन्यौँ नि, यो खुला क्षेत्रहरू छोडेर बनाउनु पर्ने अवैध प्लटिङ हुँदा के हुँदो रहेछ भने 13 फिटे 10 फिटे बाटो खोलेर त्यो राज्यलाई पनि हानि नोक्सानी हुने र व्यक्तिलाई पनि त्यो भूकम्प, प्राकृतिक विपद, बाढी पहिरो हुँदाखेरि त्यो खडेरीहरू लिँदाखेरि जोखिमपूर्ण हुँदो रहेछ। र हाउसिङहरू प्राधिकरणबाट अनुमति नलिएर मापदण्ड पुरा नगरेका हाउसिङहरू, अपार्टमेन्टहरू र यी फन पार्कहरू, हस्पिटलहरू, सरकारी निकायहरू र अन्य निजी क्षेत्रहरूले गर्दाखेरि के हुँदो रहेछ भने राज्यले प्राप्त गर्नुपर्ने जग्गाहरू गुम्दो रहेछ। त्यो गुमेको हुनाले पहिलो पटक नै के गरिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गोदार्थ दिएर, राष्ट्रिय सतर्कता केन्द्र आयोगहरूलाई गोदार्थ दिएर, सहरी विकास मन्त्रालयलाई गोदार्थ दिएर आजै मात्रै हामीले 300 वटा वडा अध्यक्षज्यूहरूलाई अवैध प्लटिङको कित्ताकाट रोक्न, कित्ताकाटको सिफारिस नगर्न र प्लानिङ बेगर कुनै पनि काम गर्न नगर्न, नगराउनको लागि हामीले चाहिँ एउटा परिपत्र जारी गर्ने हिम्मत गरेका छौँ। त्यो कुरा चाहिँ हजुरहरूलाई हामी दिन्छौँ। र अझै यसमा अझ ऐन र नियमावली समेत हामीभित्र हालेर हामीले ऐन र नियमावली र हामीहरूको चाहिँ कार्यक्षेत्र समेत सबै जनप्रतिनिधिज्यूहरूलाई सम्पूर्ण कानुनको साङ्गो पाङ्गो कुराको ज्ञान नहुन पनि सक्छ अथवा सम्पूर्ण जनसरकारको विषयमा त्यो कुरा थाहा नहुन पनि सक्छ भनेर नयाँ ढङ्गबाट हामीले यो बहस छेडेका हौँ। यसमा हजुरहरूको साथ समर्थन चाहिन्छ, आम नागरिकको चाहिन्छ। र अब हामीले त काम त
कहाँमा सुरु हुन्छ?
हामी पुलभन्दा
सुरु गरेका छौँ र आजको कार्य चाहिँ हामी
जुन भत्काउने कार्य छ नि तपाईँहरूको, त्यो आजबाटै सुरु हुन्छ,
तलबाट हामी सुरु गर्छौँ। हजुर, आजबाट
आजबाटै सुरु हुन्छ,
अहिलेबाटै सुरु हुन्छ।
अहिलेबाट
अहिलेबाटै सुरु हुन्छ।
कहाँसम्म हुन्छ आजको लागि चाहिँ?
अब हामीले अब
जुन तपाईँले भन्नुभएको छ नि यो वडा नम्बर 7मा पनि कति धेरै भेट्नु भएको भन्नु सार्वजनिक जग्गा, त्यो सबैमा हुन्छ कि यो रोडको मात्रै?
होइन, हामी कन्टिन्यू हरेक दिन गर्दै जान्छौँ। आज भयो काम सुरु हुन्छ।
आजबाट भत्काउन सुरु हुन्छ होइन काम सुरु।
अनि अर्को मैले एउटा उहाँले भूमि ऐन आइसकेपछि हामीले सुरुवात गरेको होइन, दसैँ अगाडि नै यहाँका संरचनामा हामीले दसैँ अगाडि नै चिनो लागेको हौँ। तर दसैँको चाड भयो, पछि फेरि असोजको बाढीले गर्दा हामीले त्यति बेला सम्बद्ध गर्न सकेनौँ, चाडबाड आयो, त्यसले गर्दा हामी अलिकति रोकिया हौँ। अब हामी आजबाट पूर्ण रूपमा हरेक दिन यो जुन सार्वजनिक जग्गा संरक्षण गर्नलाई।
कसको दिन राखेको भनेपछि महानगर।